खास गरी यो लालचमा फस्नेहरूको र सर्वसाधारण होइन, पढे लेखेका मान्छेहरू मैले यसमा देखेको तपाईँको मास्टर गरेर ब्याचलर गरेको मान्छेहरू यहाँ अलरेडी युएईमा रहेर चाहिँ क्यालिफोर्निया जस्तोमा काम गरेर गइसकेको मान्छेहरू पनि फसेको मैले देखेको छु।
जेठ महिनामा 21वटा डेथ बडी, अब यहाँ दूतावासमा यहीँ हुनुहुन्छ अहिले भन्नु होला, 21वटा डेथ बडी हामीले दूतावास लगायत यहाँ नेपालीको डेथ बडी गयो। मलाई लाग्छ यो युएईको इतिहासमै सायद यो एउटै महिनामा यति धेरै गएको एकदम यो दुर्भाग्य हो।
तर यहाँ त के भन्दाखेरि एउटा डेथ बडीलाई देखाएर 32-35 हजार दिरामसम्मको कोटेसन लिएर आएर चाहिँ यति खर्च लाग्छ भनेर चाहिँ देखाउनेसम्म देखियो।
यहाँ लासको मुद्दामा कमिसन खानेहरू हाम्रो समाजमा एकदम बेग्लै छन्। लास पठाउँदाखेरि कमिसन गुम्ने डरले आलोचना गरेर हाम्रो समाज उत्पादन गरेको छ।
इभन नेपाल एम्बेसीको नक्कली कागजात पनि मसँग छ।
कतिपय साथीहरू सुनका बाला लिएर त्यहीँ पनि पुग्नु भएको देखियो। जब हामीलाई त्यहाँ देखे पछाडि फरक्क फर्केर जाने पनि देखियो।
जस्तो कि कुनै व्यक्ति युएईमा आउँछ, युएईमा आएर अब यहाँ विभिन्न किसिमका साथीहरू नै एजेन्ट छन्। युएईमा आएर माल्टा पठाउनको लागि, अस्ट्रेलिया पठाउनको लागि, क्यानाडा पठाउनको लागि यहाँ विभिन्न टाइम होल्ड गरेर त्यो किसिमले राख्ने, विभिन्न अघि भने झैँ फ्रिलान्सर भिजा लगाउने, कुनै कम्पनीमा म्यानेजरको भिजा लगाइदिने र क्यानाडाको प्रोसेस गरिदिने, त्यो काम लिगल हो कि होइन? नेपाल सरकारको कानुन त त्यो कुन किसिमको अपराध हो अथवा कुन लिगल वे हो त्यो भनिदिनु भयो भने त्यो किसिमको बहस चलाउन हामी पत्रकारहरू तयार छौँ, राष्ट्रिय मिडियादेखि लगायत विभिन्न किसिमका, किनकि त्यो काम यहाँ भइरहेको छ, त्यो लिगल हो कि होइन?
जुन उद्देश्य र प्लेसको लागि एग्रिमेन्ट गरेर ल्याएको हो त्यो प्लेस चेन्ज हुन्छ, अब्जेक्टिभ चेन्ज हुन्छ भने ह्युमन ट्राफिकिङमा पर्छ। तपाईँहरूले मजाले त्यसमा चाहिँ गर्न आवाज उठाउन पाउनुहुन्छ। कसैले नेपालबाट तँलाई चाहिँ युएईमा लगेर काम गराइदिन्छु भनेर यहाँ लिएर आउँछ, लिएर आएर भनेको काम पनि दिँदैन र प्लेस भनेको ठाउँमा पनि काम गराउँदैन र माल्टा अथवा अन्त पठाउने सपना बाँड्छ भने त्यो kind of human trafficking, no worry about that है।
अहिले हामी यहाँ क्रियाशील भएको त्योभन्दा पनि अलिकति यहाँको मेजर हामी यो 10-12वटा चाहिँ संस्थाहरू छौँ, त्यो संस्थाहरू हामी मिलेर त्यस्ता समस्याहरूलाई हामीले एकद्वार प्रणालीबाट हातेमालो गरेर हामी चाहिँ अगाडि बढ्यौँ भने सहजै त्यो समस्याको समाधान गर्ने। जस्तै हामी मान्नु कि एउटा 5,000 एउटा डेथ बडी पठाउन अराउन्ड 7,000 हाराहारीमा लाग्छ भने हामी 10-12वटा संस्था मिल्यौँ भने एउटा संस्थाले 500 रुपियाँको चाहिँ जिम्मेवारी लियौँ भने सजिलै त्यो समस्या चाहिँ समाधान गर्न सक्ने अवस्थाहरू पनि छ। त्यसमा हामी चाहिँ जोइन्ट भएर कसरी काम गर्ने?
कुनै पनि समस्या परेको नेपालीलाई सेवा सुविधा दिनलाई भनेर आएका छौँ, तर हाम्रो यो एकता चाहिँ कहीँ पनि देखिँदैन।
यदि यहाँ कुनै चाहिँ सङ्घ संस्थाहरूलाई नेपाली समाजले चाहिँ दूतावाससँग चाहिँ मिलेर काम गर्यो भनेर रिस डाहा गर्छ भने डाहा गर्न गरिराख्नुहोस्, मलाई भन्नु केही पनि छैन, डाहा गरिराख्नुहोस्, सामाजिक सञ्जाल रङ्गाइराख्नुहोस्, रङ्गाउनुहोस्। तर नेपाली समाजले के काम गरेको छ भन्दाखेरि युएईमा रहेको नेपालीहरूको समस्याहरू समाधान गर्नको लागि मात्रै काम गरेको छ। कुनै पनि समाजले दूतावासबाट कसै कुनै व्यक्तिगत फाइदाको लागि कुनै काम गरेको छ त्यस्तो छ भने प्रमाण लिएर आउनुहोस्, हामी सजाय भोग्न तयार छौँ नेपाली समाजको तर्फबाट।
हामीले खोजेको दूतावासको भूमिका सधैँ पसिनाले भिज्नुहोस् भन्ने त होइन, तर त्यो हो भूमिका खोजेको हामीले। साँच्चै नै युएईका चाहिँ तमाम नेपालीहरूले दूतावासले त्यो भूमिका खोजेका छन्।
राम्रो कामको लागि नेपाल पत्रकार महासङ्घ, पत्रकार महासङ्घसँग आबद्ध साथीहरू, पत्रकारहरू सदैव सबै साथमा साथ, हातमा हात मिलाएर अघि बढेका छन्, बढ्नेछन्। त्यो मेरो प्रतिबद्धता, संस्थाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
लगभग यहाँ मैले थाहा पाएअनुसार दुबईमा काम गर्ने महिला कामदारहरू प्राय गरेर सबै घरेलु कामदारहरू हुनुहुन्छ। उहाँहरूले घरबाट भिजा दिँदैन अनि फ्रिल्यान्सर भिजाको लागि भनेर 10,000 दिराम तिर्नुहुन्छ अनि 2 वर्षको भिजा लिनुहुन्छ अनि त्यसपछि नेपाल जानुहुन्छ। त्यो कतिपयले श्रम स्वीकृति लिन नपाएर आउनुहुन्न, कतिपय त्यो श्रम स्वीकृतिको उस कारणले गर्दा घरै जान पाउनु भएको छैन। त्यो विषयलाई लिएर हाम्रो दूतावासबाट अलिकति ध्यानाकर्षण भएर त्यस्ता भिजा दिने र लिनेहरूप्रति अलिकति ध्यानाकर्षण हुन सक्यो भने यसको विषयमा चाहिँ हल्ला गर्नै पर्दैन जस्तो लाग्छ मलाई। केही
किन नेपाल एयरलाइन्सप्रति आकर्षण छैनौँ? नेपाल एयरलाइन्सलाई किन हामीले उकास्न सक्दैनौँ?
नेपाल एयरलाइन्सले कतिसम्म सक्छ त्यो सबभन्दा सक्नेसम्मको सहजीकरण गर्ने प्रयास चाहिँ हामीले गरेका छौँ, गरिरहेका छौँ, गर्ने पनि छौँ।